जहाँ निहत्ता 32 जना प्रहरीको चाहिँ भयो र मलाई कुटपिट गरे र मर्यो भनेर यिनीहरूले फाले। प्रहरी र आर्मीहरू आउँछ कि भन्ने डरले यिनीहरूले चारैतिर बमहरू राखेका रहेछन्। त्यो कालीमाटी बोहरा डाँडा भन्ने त्यहाँको चाहिने बम विस्फोट यिनीहरूले बिहान 6 बजे गरेर झाडीमा फालिसकेपछि मेरो परिवार चाहिँ एउटा छोरीलाई बोकेर र एउटा छोरीलाई चाहिँ हिँडालेर आइरहेको समयमा बिहान करिब 100 मिटरको दूरीमा त्यो बम विस्फोट भयो र यिनीहरूले चाहिँ त्यो प्रेसर कुकर बम राखेका रहेछन्। त्यो बम विस्फोट भयो र बम विस्फोट हुँदाखेरि त्यो मेरो परिवार चाहिँ लाई सामान्य चाहिने उनीलाई घाइते भएन, तर त्यो गम्भीर घाइते भएनन्। माओवादीहरूको सशस्त्र एउटा चाहिँ जनमिलेसियाको टिम आएर मेरो सासूलाई पनि साङ्घातिक कुटपिट गरी गोली हानी त्यहाँ हत्या गरे। जिल्ला अस्पतालमा चाहिँ 7 दिनसम्म लास रह्यो। 22 जना त्यहीँ बसेर चाहिँ सामान किनिरहेका हुनाले त्यही 22 जनाको टोलीले चाहिँ आक्रमण गरेको। जो 22 जना दिउँसो चाहिँ सामान किनिरहेको पसलमा बसिरहेको मान्छेहरू मैले देखेकोमा यिनीहरू चाहिँ 12 जना मरिसके। अब 8 जना चाहिँ बाँकी, 10 जना बाँकी थिए, तिनीहरूमा पनि 6-7 जना चाहिँ जिल्लामा छन्, अरू बसाइ सरिसके। तत्कालीन शाही नेपाली सेनाको हेलिकप्टरद्वारा नेपालगञ्ज चाहिँ भेरी अस्पतालमा ल्याएर उपचार भयो। प्रचण्ड जस्ता बाबुराम जस्ता नेताहरूले आफ्नो पार्टी छोडेर, आफ्नो चाहिँ लाइनलाई छोडेर आज चाहिँ विभिन्न देशमा चाहिँ भौतारिएर निर्वाचन क्षेत्रमा चाहिँ दौडिरहनु परेको छ। यिनीहरूको अब अहिले भन्नुपर्दा र यिनीहरू चाहिँ ले मलाई कुटपिट गर्नुभन्दा अगाडि प्रहरी र
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। हामीले आजदेखि एउटा नयाँ एपिसोड सुरु गरेका छौँ। ती दिनहरू, हाम्रो विगतका दिनहरू पक्कै पनि सहज थिएनन्। ती दिनहरू इतिहासले अहिलेसम्मको हामीले कसरी कहाँसम्म आइपुग्यौँ भन्ने कुरा र अहिलेको वर्तमानको आँखाले इतिहास हेर्न सकिँदैन र हामीले आजभन्दा 20-22 वर्ष अगाडि नै पुग्न पर्ने हुन्छ। ती आजका दिनहरू, आजको अवस्था सहज रूपमा आएको थिएन भन्ने बारेमा यहाँहरूकै विगतको इतिहासलाई विभिन्न पाटोले केलाउने, ट्रायङ्गुलेसन गर्ने क्रममा हामी लडाइँको समयमा दुईटा पक्ष मात्रै थिएनन् त्यहाँ युद्धरत, शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना र नेपालको माओवादीको बिचमा भएकोमा एउटा अर्को सिभिलियन पक्ष पनि थियो। त्यो तिनटै पक्षको हामीले एनालाइसिस गरेर डिटेल रूपमा यहाँहरूलाई अगाडि देखाउनेछौँ। आजको अतिथिको रूपमा हामीले निम्ताएका छौँ एकजना समाजसेवी तथा राजनीतिक कर्मी, नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ 2044 सालदेखि सक्रिय हुनुभएको र 2048 सालदेखि नेपाली काङ्ग्रेस पार्टीको गाउँदेखि जिल्ला तहको विभिन्न पदमा रही काम गरेको। हुन त हामीले आज किन पनि कुरा गरेका छौँ भन्दा हामी विशेष गरेर विशुद्ध हामी राजनीतिका कुरा गर्दैनौँ, तैपनि एउटा समाजको राजनीति भनेको एउटा मुख्य हाँगा, मुख्य पोलिसी निर्माण गर्नेदेखि सम्पूर्ण जिम्मा भएको कारणले राजनीति एउटा अग्रणी भूमिकामा रहने भएको कारणले गर्दा काहीँ न काहीँ राजनीतिसँग जोडिन्छ। र किन पनि जोडिन्छ भन्दा तत्कालीन समयमा माओवादीहरूले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई गाउँ गाउँमा छानी छानी त्यो हत्या गर्नेदेखि ल्याएर सफाया गर्ने कार्यक्रम राखेको हुँदा पक्कै पनि त्यहाँ पनि जोडिने भएको कारणले हामीले यसको बारेमा कुरा गरिरहेका छौँ। 2057 सालमा नेपाली काङ्ग्रेस पार्टीको दैलेख जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सहकारी तथा वित्तीय विभागको सदस्य रहनुभएका, नेपाल बाल सङ्गठन दैलेखको सचिव, नेपाल ट्रेड युनियन काङ्ग्रेस दैलेखको अध्यक्ष, महेन्द्र माध्यमिक विद्यालय दैलेखको अध्यक्ष, त्यस्तै गरी विभिन्न किसिमको भूमिकामा रहनुभएको समाजसेवी र उहाँको चाहिँ गाउँमा अरू अरूले पनि सबैजनाले प्रशंसा गर्नुहुन्छ कि जबकि अहिलेको जस्तो त त्यतिखेर सुविधा सम्पन्न थिएन, एउटा साधारण सरकारी कार्यालयसँग पहुँच नभएको बेला गाउँदेखि आएर सहरमा त्यतिखेरको जिल्लाका विभिन्न सरकारी निकायहरूको र जनताको एउटा निकै ग्याप भएको, ठुलो खाडल भएको अवस्थामा उहाँले गाउँदेखि सम्पूर्ण इभन कुरा गर्ने भने त्यतिखेरको नागरिकता बनाउन पनि नजान्ने, थाहा नहुनेहरूलाई ल्याएर सरकारी सेवामा ल्याएर जोड्दै उहाँको चाहिँ त्यो समाजमा निकै भूमिका रहेको छ। उहाँले कतिपय उहाँहरूकै गाउँको व्यक्तिहरूले भन्नुभयो अनुसार चाहिँ उहाँले हरेक गाउँको हरेक कार्यक्रममा हरेक पक्ष, हरेक तह, हरेक तब्कालाई चाहिँ ल्याएर एउटा सचेतना फैलाउँदै ल्याएर सरकारी सेवाहरूलाई, सेवाग्राहीहरूलाई सरकारी सेवासँग, सेवा प्रदायकसँग जोड्ने कुरा गर्नुभएको छ। त्यसैले पनि उहाँको योगदान त्यो गाउँमा, त्यो ठाउँमा चाहिँ अग्रणी भूमिका रहेको छ र उहाँहरूलाई त्यो गाउँकोले सधैँ सम्झिनुहुन्छ। हुन त अहिलेको जस्तो समय चाहिँ थिएन, पक्कै पनि अहिलेको जस्तो सबै चेतनशील भइसकेको अवस्था थिएन। त्यतिखेर चाहिँ एउटा नागरिकता बनाउन हप्तौँ दिन, महिनौँ दिनसम्म लाग्ने अवस्थामा उहाँ चाहिँ त्यतिखेरको बुद्धिजीवी पढे लेखेको भएको कारणले, समाजको अग्रणी भएको कारणले पनि विभिन्न भूमिकाहरू रहेको छ। सायद त्यसैको कारणले पनि होला उहाँलाई चाहिँ एउटा विगतको एउटा द्वन्द्वले अब गाउँको अगुवा मान्छेलाई चाहिँ तेजोवध गरेपछि उहाँहरूका राजनैतिक उद्देश्यहरू पुरा गर्नको लागि के हो कस्तो हो, आज चाहिँ हामीले विशेष गरी उहाँसँग कुरा गर्नेछौँ। र यसै गरी उहाँका विभिन्न भूमिकाहरू गाउँमा थुप्रै भूमिकाहरू रहेका छन्। गाउँमा विद्यालय खोलेर गाउँलाई जनचेतना फैलाउने, गाउँमा शिक्षाको ज्योति प्रदान गर्नेदेखि ल्याएर विभिन्न किसिमका भूमिकाहरू रहेका छन्। यसै गरी सरस्वती विद्या मन्दिर नारायण नगरपालिका 5 दैलेखमा, हिमालय विद्या मन्दिर नौमुलेको सञ्चालक जस्ता विभिन्न किसिमको भूमिकाहरूमा रहनुभएको छ। र मुख्य कुरा आजको हामीले विशेष गरी हामीले चर्चा गर्ने र हामी के को पेरिफेरीमा छौँ भन्दाखेरि उहाँलाई चाहिँ माओवादीले मर्यो भनेर फालेको अवस्थामा उहाँ चाहिँ एउटा जीवित भएर पुनर्जन्म प्राप्त गरेर आउनु भएको कारणले पनि उहाँलाई चाहिँ विशेष हामी कुरा गर्दैछौँ। उहाँ चाहिँ एउटा इतिहास र इतिहासको समाजशास्त्री उर्गेन हाबरमासले भन्नुहुन्छ, समाज चाहिँ विशेष गरेर समाजमा बङ्गाइएको सञ्चार अथवा बङ्गाइएको तथ्य, बङ्गाइएको समाचारले चाहिँ समाजको मुक्ति गर्न सक्दैन। त्यसैले जस्तो समाजको अवस्था थियो त्यस्तै इतिहासलाई नबङ्गाइकन हामीले यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र आजको अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार,
सर्वप्रथम यहाँको परिचय।
म बखत कटुवाल, नारायण नगरपालिका वार्ड नम्बर 4 दैलेख।
यहाँको चाहिँ एउटा विगतको द्वन्द्वको, हामी विशेष गरी द्वन्द्वको सत्य तथ्य नबङ्गाइकन सूचनाहरू प्रस्तुत गर्ने एउटा इतिहास निर्माणको चरणमा छौँ। त्यसकारणले यहाँले एउटा कहाली लाग्दो अवस्था बेहोर्नुभयो। सम्भवतः अहिले पनि शरीरमा घाउहरू सबै कुराहरू छ। र यहाँको चाहिँ सुरुमा त्यहाँ माओवादीदेखि पीडित हुन, द्वन्द्व पीडित कसरी हुनुभयो, यहाँ चाहिँ कस्तो अवस्था आयो?
नेपालमा 2052 सालदेखि चलिरहेको सशस्त्र माओवादी द्वन्द्वका कारणले देशभरि काङ्ग्रेसका कार्यकर्ताहरूलाई रोजी रोजी, काङ्ग्रेसका कार्यकर्ताहरूलाई खोजी खोजी र एमालेका कार्यकर्ताहरूलाई रोजी रोजी भन्ने चाहिँ यिनीहरूको मूल नारा थियो। र आफ्नो पार्टीको विरुद्धमा लागेका साथीहरूलाई, देशभरिका कार्यकर्ताहरूलाई हत्या गर्ने, सफाया गर्ने, घर लुट्ने, धम्काउने, गाउँ निकाला गर्ने यिनीहरूको अभियान चलेको थियो। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ एउटा चेतनशील नागरिक भएको कारणले गर्दाखेरि विश्वमा कुनै पनि ठाउँमा हत्या र हिंसाबाट राजनीतिक सत्ता प्राप्त हुँदैन र जनताहरू पनि त्यसमा चाहिँ सुख शान्ति पाउँदैनन् र हामीले शान्तिको बाटो रोज्नुपर्छ भन्ने मूल नाराका साथ म काङ्ग्रेसको चाहिँ तत्कालीन जिल्लाको चाहिँ 2057 सालको क्षेत्रीय सभापति भएको कारणले माओवादीहरूसँग हाम्रा धेरै विमतिहरू थिए र हाम्रा पनि केही कुराहरू उनीहरूसँग विमति हुँदा हुन्। त्यो हुँदाहुँदै पनि माओवादीहरूले तत्कालीन समयमा गाउँमा लखडा गर्ने, जिल्लामा चाहिँ सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, उद्योगपतिहरूमाथि आक्रमण गर्ने, स्कुलका मास्टरहरूलाई चाहिँ आक्रमण गर्ने, व्यापारीहरूलाई आक्रमण गर्ने र गाउँमा चाहिने अलिक बुझेको र टाँठाबाठाहरूलाई चाहिँ गाउँ भगाएर सोझा साझा जनताहरूलाई आफ्नो पछाडि लगाउने यिनीहरूको अभियान थियो। र त्यही अभियान अन्तर्गत 2057 साल पुस 2058 सालमा मलाई चाहिँ हिंसात्मक आक्रमण भयो। र अझ अगाडि भन्नुपर्दाखेरिमा 2056 सालको चैत्र 26 गते दैलेखको नौमुले प्रहरी चौकीलाई आक्रमण गर्दाखेरि जहाँ मैले सञ्चालन गरिरहेको चाहिँ हिमालय विद्या मन्दिर एउटा बोर्डिङ स्कुल थियो, त्यो दुर्गम गाउँमा जहाँ दलित जनजाति र चाहिने एकदम त्यहाँ चाहिने जनचेतना कम भएको ठाउँमा मैले स्कुल सञ्चालन गरेँ र त्यो स्कुललाई त्यही चौकीलाई आक्रमण गर्दाखेरिमा जहाँ निहत्ता चाहिने 32 जना प्रहरीको चाहिँ यिनीहरूले माओवादीहरूबाट हत्या भयो र त्यही हत्याको क्रममा मेरो बोर्डिङ लुटपाट र आगजनी गरे। त्यसपछि आएर पछिल्लो सालमा चाहिँ 57 सालमा मेरो चाहिँ नारायण नगरपालिका वार्ड नम्बर 4 मा रहेको सरस्वती विद्या मन्दिर बोर्डिङ स्कुललाई लुटपाट र आगजनी गरे। र त्यसपछि आएर चाहिँ यिनीहरूले विभिन्न किसिमका थ्रेट धम्कीहरू दिए र हामीले चाहिँ यिनीहरूलाई को धम्कीलाई पनि हामीले चाहिँ वास्ता नगरेर हामी गाउँमै बस्ने र गाउँमै एउटा चाहिँ जनचेतना फैलाउने काम गऱ्यौँ, न कि माओवादीको विरुद्धमा हामीले कुनै गतिविधि गरेका थिएनौँ र माओवादीहरूको बाटो मात्र गलत छ हामीले भन्ने गरेका थियौँ। त्यसै सन्दर्भमा यिनीहरूले चाहिँ मेरो आएर चाहिँ सुशील जनरल स्टोर नामको एउटा पसल थियो, खुद्रा खाद्यान्न होलसेल पसल थियो, त्यो पसल पनि माओवादीहरूले लुटे र त्यो लुट्दाखेरि पनि हामी घरमै बस्यौँ, हामी गाउँबाट भागेनौँ। र पछि आएर यिनीहरूले 2057 साल पुस 11 गते राति माओवादीहरूले साङ्घातिक हमला गरे र मलाई कुटपिट गरे र मऱ्यो भनेर यिनीहरूले फाले र यिनीहरू चाहिँ नि ले मलाई कुटपिट गर्नुभन्दा अगाडि प्रहरी र आर्मीहरू आउँछ कि भन्ने डरले यिनीहरूले चारैतिर बमहरू राखेका रहेछन्। त्यो बमहरू मलाई कुटेर फाली मारेर फाली मार्यो भनेर झारीमा फालिसकेपछि यिनीहरूले बिहान 6 बजे तीनतिरका बमहरू चाहिँ उठाएर लिए र नारायण नगरपालिका वार्ड नम्बर 3 जो बजारमा जाने मुख्य बाटो हो, त्यो कालीमाटी बोहरा डाँडा भन्ने त्यहाँको चाहिने बम विस्फोट यिनीहरूले बिहान 6 बजे गराए र त्यो 6 बजे बम विस्फोट गराउनुभन्दा अगाडि चाहिँ मलाई झाडीमा फालिसकेपछि मेरो परिवार चाहिँ प्रेमकुमारी कटुवाल आफ्नो छोरीलाई, एउटा छोरीलाई बोकेर र एउटा छोरीलाई चाहिँ हिँडालेर आइरहेको समयमा बिहान करिब 100 मिटरको दूरीमा त्यो बम विस्फोट भयो र यिनीहरूले चाहिँ त्यो प्रेसर कुकर बम राखेका रहेछन्, त्यो बम विस्फोट भयो र बम विस्फोट हुँदाखेरि त्यो मेरो परिवार चाहिँ लाई सामान्य चाहिने उनीलाई घाइते भएन, तर त्यो गम्भीर घाइते भएनन्। र उनी बजार आइसकेपछि बजारका साथीहरूलाई खबर गरेर सुरक्षाकर्मीहरूलाई खबर गरिसकेपछि मलाई चाहिँ नि 2058-57 साल पुस 11 गते राति घटना भएकोमा 12 गते पुस 12 गते दिउँसोको 4 बजे नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी र नेपाल आर्मीको चाहिँ टोली गएर चाहिँ मलाई उद्धार गरेर दैलेख बजार ल्याइयो र दैलेख बजारमा दैलेख जिल्ला अस्पतालमा एक हप्ता उपचार भइसकेपछि तत्कालीन शाही नेपाली सेनाको हेलिकप्टरद्वारा नेपालगञ्ज चाहिँ भेरी अस्पतालमा ल्याएर उपचार भयो र त्यसपछि म चाहिँ काठमाडौँमा आएर वीर अस्पतालमा उपचार भयो र हामीहरू त्यहाँदेखि चाहिँ विस्थापित भएर काठमाडौँ बस्यौँ। र त्यस पछाडि पनि मेरो घरमा एउटा घर विस्फोट गरिसकेका थिए र अर्को घरमा रहेको थियो एउटा कृषि सेवा केन्द्र एउटा अफिस थियो र अर्कोमा पशु सेवा केन्द्र भन्ने एउटा अफिस थियो। त्यो घरका सामानहरू पनि त्यो घर विस्फोट गराए जलाए र त्यो घरका सामानहरू पनि सम्पूर्ण जलाए, सरकारी संरचना जलाए, जसको अभिलेख अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय दैलेखमा र गृह मन्त्रालयमा सुरक्षित छ। त्यस पछाडि हामी चाहिँ विस्थापित भएर काठमाडौँ बसिरहेको समयमा मेरो चाहिँ एउटा छोरी रजनी कटुवाललाई एउटा घर बाँकी थियो, त्यो घरमा चाहिँ नि दुईवटा कोठामा राखेर हामीले चाहिँ मेरो सासू चाहिँ लाई घर कुर्न भनेर राखेका थियौँ। र 59 साल कार्तिक 3 गते राति माओवादीहरूको सशस्त्र एउटा चाहिँ नि जनमिलेसियाको टिम आएर मेरो सासूलाई पनि साङ्घातिक कुटपिट गरी गोली हानी त्यहाँ हत्या गरे र हत्या गरे पश्चात मेरो चाहिँ नि 3 वर्षको छोरी चाहिँ त्यही सासू मारेकै कोठामा बन्द गरी राखियो र बन्द गरी राखिसकेपछि वरिपरिका छरछिमेकीहरूलाई यो ढोका खोल्यौ, यो चाहिँ नि लासलाई चाहिँ निकाल्यो, कसैले जानकारी गरायो भने हामी तपाईँहरूलाई पनि यही जस्तै गराएर चाहिँ यसको बखत कटुवाललाई गराए जस्तै चाहिँ क्षति गराउनेछौँ र बखत कटुवालको सासू पदम कुमारलाई जस्तै मारे जस्तै मार्नेछौँ र उसको छोरीलाई चाहिँ यो लाससँग चाहिँ थुने जस्तै गरेर थुन्नेछौँ भन्ने धम्की दिएपछि त्यहाँ कसैले खबर गरेन। र 58 साल 59 साल कार्तिक 3 गते राति चाहिँ करिब 9 बजेको समयमा घटना भइसकेपछि हामीलाई कार्तिक 4 गते दिउँसो 1 बजे मात्र खबर भयो र त्यो दिउँसो 1 बजे खबर भएर हामी फेरि चाहिँ सुरक्षाकर्मीको साथ लिएर घरमा गयौँ। घरमा गइसकेपछिमा लासको अवस्था हेरियो र प्रहरीले लास मुचुल्का बनाएर लास उठायो र छोरीलाई चाहिँ अचेत अवस्थामा हामीले ल्यायौँ। ल्याइसकेपछि छोरीको चाहिँ उपचारमा लाग्यौँ र तत्कालीन समयमा माओवादीको द्वन्द्वका कारणले गर्दाखेरि सुरक्षा निकाय, प्रहरी, स्वास्थ्यकर्मी, शिक्षक, व्यापारी सबै जिल्ला छोड्ने अवस्था भएको थियो र जिल्लामा लासको पोस्टमार्टम गर्नु अवस्थामा हुँदा जिल्लामा चाहिँ डाक्टरहरू थिएनन्। डाक्टरहरू नभएको अवस्थामा लासको चाहिँ अब प्रक्रियागत कानुन तह पोस्टमार्टम गर्नुपर्ने कानुनी बाध्यता रहेको हुनाले जिल्ला अस्पतालमा चाहिँ 7 दिनसम्म लास रह्यो र सुर्खेतबाट डाक्टरहरू मगाउँदाखेरि सुर्खेतबाट जाने डाक्टरहरूलाई रानीमाता प्रहरी चौकी आक्रमण गरेका थिए र त्यो प्रहरी चौकी ध्वस्त बनाएका थिए र बाटोहरूमा चाहिँ रुखहरू ढालेर चाहिँ अल्पत्र अवस्थामा पारेको हुँदाखेरिमा सुर्खेतबाट जाने डाक्टर टोली पनि जान सकेन र तत्काल हामीले जिल्ला प्रशासन कार्यालय दैलेखको सिडिओ मार्फत गृह मन्त्रालयमा सम्पर्क गरी गृह मन्त्रालयका तत्कालीन गृहमन्त्री राजाको पालामा हुनुहुन्थ्यो गृहमन्त्री दानबहादुर साई र दानबहादुर साई गृहमन्त्री र मिनबहादुर पाल अञ्चलाधीश हुनुहुन्थ्यो र उहाँहरूको सहयोगमा नेपालगञ्जबाट शाही नेपाली सेनाको सहयोगमा शाही नेपाली सेनाको हेलिकप्टरमा डाक्टर विवेक आचार्यलाई दैलेख पठाएर 8औं दिनमा पोस्टमार्टम गरियो र लासको पोस्टमार्टम गरिसकेपछिमा त्यही चाहिँ दाह संस्कार भयो, दाह संस्कार गरियो। र पछि पनि माओवादीहरूले हामी जस्ता तमाम कार्यकर्ताहरूलाई देशभरि चाहिँ नङ्ग्याउने, मार्ने, कुट्ने, धम्काउने, लाससँगै मान्छेहरूलाई घरभित्र थुनेर राख्ने त्यो प्रक्रिया माओवादीहरूको निरन्तर चलिरह्यो। र यस प्रक्रियामा यिनीहरूले चाहिँ विध्वंस गरिसकेपछिमा तत्कालीन समयमा साई नेपाली सेना पनि एक्टिभ भएर साई नेपाली सेनाहरूले पनि यिनीहरूलाई प्रतिकारको लडाइँमा लाग्यो। र करिब करिब भन्नुपर्दा माओवादीहरू चाहिँ सकिने समयमा माओवादीहरूसँग 2063 मङ्सिर 22 गते एउटा चाहिँ 22 बुँदे समझदारी बन्यो र तत्कालीन समयमा चाहिँ को चाहिँ नेपाली काङ्ग्रेसले म चाहिँ घाइते हुँदाहुँदै पनि म नेपाली काङ्ग्रेसको पार्टीमा यो चाहिँ संसद पुनर्स्थापनाको लागि आन्दोलन गऱ्यौँ। आन्दोलन गरिएपछि यो आन्दोलन क्रममा विभिन्न समयमा काठमाडौँ हिरासत बसियो, उता चाहिँ माओवादीको पीडकमा परियो र यता तत्कालीन चाहिँ राजाको साई नेपाली राजाको चाहिँ सेना राजाको शासनमा पनि काठमाडौँ हिरासतमा बसियो, दैलेख गएर चाहिँ जेलमा बसियो। र यी विभिन्न कुराहरू हुँदाखेरि चाहिँ नि माओवादीहरूबाट चाहिँ नि देशभरि मान्छेहरूले पीडा पाए र पछि चाहिँ तत्कालीन चाहिँ समयमा चाहिँ संसद पुनर्स्थापना भइसकेपछिमा काङ्ग्रेसको चाहिँ नि एउटा चाहिँ नि राष्ट्र नेता गिरिजाप्रसाद कोइरालाले सम्झौता गरी दिल्ली सम्झौता यो चाहिँ भारतको चाहिँ नि अगुवाईमा चाहिँ एउटा चाहिँ 22 बुँदे समझदारी गरेर जङ्गलमा पसेको माओवादीहरूलाई 83 सिट मान्य गिरिजाप्रसाद कोइरालाको सरकारले 83 सिट मान्य पद दिएर यिनीहरूलाई चाहिँ सफल अवतरण गिरिजाप्रसाद कोइरालाले गरे। र त्यसै सन्दर्भमा चाहिँ 2064 सालको आम निर्वाचन भयो। त्यो आम निर्वाचनले चाहिँ एउटा चाहिँ यो संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनमा चाहिँ तत्कालीन माओवादीका चाहिँ अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने, उनीहरूको बहुमत आयो। त्यो बहुमतले पनि केही गर्न सकेन, जनताको विश्वास दिलाउन सकेन, देशमा संविधान बन्न सकेन र पुनः चाहिँ संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचनमा गिरिजाप्रसाद कोइरालाको अगुवाईमा, सुशील कोइरालाको अगुवाईमा सुशील कोइराला प्रधानमन्त्री हुँदा काङ्ग्रेसको पालामा संविधान बन्यो। र अहिले हेर्दाखेरिमा माओवादीहरूलाई पनि पश्चाताप लाग्यो होला, जनतालाई कुटपिट गर्न, आगजनी गर्न, विध्वंस गर्न चाहिँ गर्न र यो चाहिँ देशलाई ध्वंसको बाटोमा लिन उहाँहरूलाई पनि पश्चाताप लाग्यो होला। र अहिले इतिहास साँची छ, विध्वंस गरेर विध्वंसकारीमा लागेका हुनाले आज प्रचण्ड जस्ता, बाबुराम जस्ता नेताहरूले आफ्नो पार्टी छोडेर, आफ्नो चाहिँ लाइनलाई छोडेर आज चाहिँ विभिन्न देशमा चाहिँ भौतारिएर निर्वाचन क्षेत्रमा चाहिँ दौडिरहनु परेको छ। यिनीहरूको अब अहिले भन्नुपर्दा नेकपा माओवादी पार्टी नै कोल्याप्स भएर अहिले यिनीहरूले चाहिँ माओवादीहरू विभिन्न 10-15 टुक्रामा टुक्रिएर एउटा चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी चाहिँ यिनीहरूले बनाएका छन्। र यसैले उदाहरण के गर्छ भने हामी उतिखेर पनि काङ्ग्रेस थियौँ, अहिले पनि काङ्ग्रेस छौँ, काङ्ग्रेस चाहिँ रहिरहेका छौँ। र प्रचण्ड जस्तो एउटा चाहिँ नेतृत्व सशस्त्र युद्ध गरेको मान्छे आज विचलन, नैतिक विचलन, आर्थिक विचलन, सामाजिक विचलन र यिनीहरूको चाहिँ राजनीतिक विचलन अवस्था आएको छ। यसैले म के भन्न चाहन्छु भने देश शान्तिबाट मात्रै प्रगति हुनसक्छ र मेलमिलापबाट मात्रै प्रगति हुनसक्छ र चाहिँ विध्वंसबाट प्रगति हुन सक्दैन भन्ने चाहिँ यो ज्वलन्त उदाहरण भएको छ। त्यसैले के भन्न चाहन्छु भने तत्कालीन समयमा माओवादीबाट जति जति मान्छेहरूले दुःख पाए, जति जति मान्छेहरूले चाहिँ लाई माओवादीहरूले चाहिँ आफ्नो रेड नोटिसमा राखेर कारवाही गराए, तर तिनीहरूको उपलब्धि केही हुन सकेन। हुन त चाहिँ अब यो सरकार र विद्रोही पक्षको भिडन्तको क्रममा माओवादीहरू पनि चाहिँ को पनि सम्पत्ति छेदविच्छेद भयो होला, माओवादीहरू पनि घाइते भएका होलान् र माओवादीहरूलाई दुःख परेको होला, तर यो तत्कालीन राज्य सत्ताले गराएको होइन। तत्कालीन राज्य सत्तामा को विरुद्धमा माओवादीहरू लागेर एउटा आफ्नो चाहिँ पैतृक सम्पत्तिको यो चाहिँ उत्थान गर्न, आफ्नो पारिवारिक चाहिँ उत्थान गर्न माओवादी लागेको आज चाहिँ प्रश्न देखियो। जसले आज चाहिँ सशस्त्र द्वन्द्वमा लागेका माओवादी कार्यकर्ताहरू पनि आज कोहीको उपचार भएको छैन, कोही चाहिँ घरबारविहीन बनेका छन्, कोहीले चाहिँ देश छोडेर विदेशमा गएका छन्। तर आज प्रचण्ड जस्तो चाहिने एउटा चाहिँ युद्धमा हुमिएको नेता, उसका आज भाइहरू, उसका छोरीहरू, उसका ज्वाइँहरू, एउटा पारिवारिक उसका चाहिने बुहारीहरू, एउटा चाहिँ पारिवारिक राजकीय रोयल फ्यामिलीको रूपमा चाहिने एउटा चाहिँ विलासिताको जीवन बिताइरहेको हुनाले यस मार्फत म के भन्न सक्छु भने माओवादी युद्ध कथित युद्धको रूपमा परिणत भयो। जुन उद्देश्यले यिनीहरूले युद्ध गरेका थिए त्यो उद्देश्य प्राप्ति हुन सकेन र अहिले पनि चाहिँ नि तपाईँको लोकतन्त्रको नाममा यिनीहरूले कहिले विध्वंसको नाममा, कहिले माओवादीको नाममा र अहिले लोकतन्त्रको नाममा पनि यिनीहरूले अहिले पनि देश चाहिँ नि लाई एउटा भलखाना पार्ने काम गरे र यिनीहरूकै कारणले गर्दाखेरि आज देशमा 2082 साल यो चाहिँ भदौ 23 र 24 गतेको यो चाहिँ जेनजी आन्दोलनको चाहिँ यो उपज यिनीहरूकै चाहिँ कार्यशैलीले गर्दाखेरि भएको हो। र त्यसमा चाहिँ नि अब राजनीति गर्ने माओवादी मात्र नभइकन त्यसका चाहिँ भागीदार अरू राजनीतिक दलका चाहिँ प्रमुखहरूले पनि लिनुपर्छ। र अहिलेको निकास भनेको अब जेनजी आन्दोलनको मागलाई पनि सम्बोधन गर्नुपर्छ। र हुन त चाहिँ आन्दोलन क्रममा सिंहदरबार जल्यो, सरकारी घर सम्पत्ति जल्यो, नेताहरूको घर तोडफोड भए, त्यो नुन थियो भयो। तर यसपछि चाहिँ अब चाहिँ सबैले समानता भएर चाहिँ अगाडि बढ्नुपर्छ। र अब अहिलेको चाहेको, अहिलेको युवाले चाहेको, अहिलेको राष्ट्रले चाहेको, अहिलेको विश्वले चाहेको युवा जेनेरेसनलाई नै नेतृत्वमा पठाउनुपर्छ। युवाहरूले केही गर्न सक्नुपर्छ र पुराना चाहिने मान्छेहरू अब चाहिँ उनीहरूले पदबाट विस्थापित भएर अब चाहिँ आराम गरेर बस्नुपर्छ र अब नयाँलाई राज्य सञ्चालन गराउन दिनुपर्छ भन्ने मेरो कुरा यही राख्दै र यो चाहिँ कथित जनयुद्धले चाहिँ नि म त यसलाई चाहिँ नि अब कसैलाई मान्लान् नमान्लान्, कथित जनयुद्ध नै थियो। त कथित जनयुद्ध भएको अहिले प्रचण्डले प्रमाणित गरेका छन् र माओवादी नै पार्टी नै कोल्याप्स गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी खोल्नु नै उतिखेर कथित जनयुद्ध थियो भन्ने प्रचण्डले नै प्रमाणित गरिसकेको हुँदाखेरिमा हामीलाई भन्न केही गाह्रो नलागेको हुँदाखेरि म यो कुरा सबै कहाँ र आम नेपाली कहाँ सबै कहाँ यो चाहिँ हिजोको भएको कुरा जगजाहेर भएको कुरा मैले चाहिँ प्रश्न पार्न चाहन्छु।
एउटा कुरा चाहिँ मैले के पनि गर्छु भन्दा अब त्यतिखेरको अवस्था होइन, भर्खरको कतिपय त अब जेनजी नैलाई पढाउँछु म, पढाउँदाखेरि इतिहास पनि पढाउँछु, राजनीति पनि पढाउँछु। त्यतिखेरको लागि यहाँहरूका भनाइ भोगाइहरू चाहिँ त्यो एक किसिमको टेस्टामेन्ट घोषणा अथवा तिनीहरू फ्याक्ट हुने कारणले गर्दा पनि यहाँसँग थोरै जान्न चाहेको मैले। पक्कै पनि ती दिनहरू त्यतातिर फर्किन, ती घाउहरूतिर जान त मलाई पनि मन थिएन, तैपनि एउटा इतिहास जस्ताको तस्तै हामीलाई भएको कारणले अरूले पनि बुझुन्, यी दिन त्यसै आएका थिएनन्, कति दुःख थिए, के केसम्म भएको थियो, मान्छेलाई कतिसम्म अप्ठ्यारो परेको थियो भन्ने कारणले चाहिँ यहाँसम्म हामीले चाहिँ केही कुराहरू खोतल्ने कोसिस गरेका छौँ। र खासमा चाहिँ हाम्रो उद्देश्य भनेको त्यो विगतको घाउ चाहिँ बल्झाउनु पक्कै पनि थिएन, पक्कै पनि त्यो त्यस्तो अप्ठ्यारो अवस्था थियो। र खासमा चाहिँ जान्न खोजेको मैले थोरै, हामीले धेरै सिपाहीहरूका कुरा त गऱ्यौँ, तर यहाँको चाहिँ पहिलोचोटि हामीले सुरु गर्दैछौँ यो ती दिनहरू भन्ने, ती दिनहरू पक्कै पनि सहज थिएनन्। र त्यसमा पहिलो दिन यहाँको चाहिँ छोप्दा यहाँको केही जानकारी थियो आज छोप्छन् अथवा केही त्यस्तो गर्छन् भन्ने केही थाहा थियो कि कसरी?
म त्यही चाहिँ नि 58 सालको पुसको 11 गते दिउँसो दैली बजार आएको थिएँ र दैली बजारबाट जाँदाखेरि माओवादीहरू चाहिँ हाम्रो पनि घरमा पसल थियो र यता वरिपरि चाहिँ त्यो चाहिँ एउटा गाउँको स्थानीय बजार भए हुँदाखेरि माओवादीहरूका त्यहाँ चाहिँ जनमुक्ति सेना र त्यहाँ स्थानीय माओवादीहरू पनि त्यहीँ थिए, जसमध्ये नारायण नगरपालिका वार्ड नम्बर 3 का माओवादीहरू पनि त्यहीँ थिए र तिनीहरूसँग चाहिँ तिनीहरू सामान किनबेच गरिरहेका थिए। म घरमा गएँ, घरमा गएर हामीले पसल बन्द गरेर हामीले सुत्यौँ। त्यस्तो किसिमको पहिला वारेन्ट पनि केही थिएन र तिनीहरूबाट केही पनि आएको थिएन। हामीले किनभने अब समाजसेवामा लागेर गाउँमा आफूले काम गरिरहेका हुनाले माओवादीको निमित्त हामी सामन्तको उयसमा पनि थिएनौँ र त्यो माओवादीको चाहिने लाई हामीले त्यति हानि नोक्सानी पुर्याएको पनि अवस्था थिएन। केवल थियो माओवादी हाम्रो विचार माओवादीहरूले सशस्त्र द्वन्द्व चलाएको यो चाहिँ राज्यको लागि ठिक छैन भन्ने मात्रै हाम्रो कुरा थियो। र त्यतिखेरै उनीहरूको के रहेछ भने उनीहरू माओवादीहरूको अब चाहिँ गाउँमा भएका केही मान्छेहरूलाई कुटपिट गर्ने भन्ने, यिनीहरूको मार्ने भन्ने एउटा प्लान बनिसकेका रहेछ। त्यो राति नै यिनीहरू चाहिँ आएर आक्रमण गरे।
हजुरहरू ढोका बन्द हुँदा ढोका खोल्न लगायो कि कसरी गयो पहिला चाहिँ, कस्तो के थियो थोरै?
हामीले ढोका बन्द गरिराखेका थियौँ। ढोका बन्द गरिराखेपछि एउटा ढोका फोडे, एउटा ढोका फोडेर आइसकेपछिमा त्यो एउटा ढोका फोडेर मेन ढोका फोडेर भित्र प्रवेश गरिसकेका थिए र वरिपरि माओवादीहरूको चाहिँ जत्थाले घर घेरिरहेका रहेछ। त्यो ढोका फोडिसकेपछिमा मैले चाहिँ नि आफूसँग पनि भएको सामानहरू मसँग पनि त्यो चाहिँ नि के थियो भने ढोका नखोल्न सकिन्थ्यो, भित्र चाहिँ बहुत लक गरिसकेका थियौँ हामीले। तर समस्या के भयो भने त्यहाँभित्रमा हामी परिवार र बालबच्चाहरूसँगै सुत्या हुँदाखेरि अब सबैको चाहिँ घटना भइदिन सक्छ, यिनीहरूले सबैले घटना गराउन सक्छन् भनेर म चाहिँ नि परिवारलाई भित्र छोडेर आफू मात्रै म बाहिर आएँ। बाहिर आइसकेपछि यिनीहरूले के गरे त भन्दाखेरिमा त्यो ढोका फेरि पुनः लक गरेर परिवारलाई बाहिर आउनु दिएनन् र बाहिर चाहिँ मलाई यिनीहरूले कुटपिट आक्रमण गरे।
भनेको त्यही घरमै गरे कि बाहिर?
त्यही घरमै, घरकै अगाडि ल्याएर
घरमै लगेर फाले कता अप्ठ्यारो
घरमै चाहिँ नि कुटेर घरभन्दा तलतिरपट्टि झाडीमा ल्याएर फाले र त्यो झाडीमा ल्याएर फालेर यिनीहरू भागिसकेपछि दुईजना आफन्तहरू आएर म होसमा आएर दुईजना आफन्तहरू आएर गाउँमा लिएर बचाए।
भनेको जान चाहिँ अब अन्त गाउँतिर जानुभयो, त्यहाँ त फेरि आउँछन् कि भन्ने।
अन्त गाउँतिर दुईजना पनि आफन्तहरू मेरो चाहिँ एकजना जेठानजी हुनुहुन्थ्यो बखतबहादुर सिंह, एकजना रामबहादुर थापा त्यहीँ नजिकमा पसल गरिबस्नुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो उनीहरूले माओवादी चाहिँ गइसकेपछि उहाँहरूले चाहिँ मलाई लिएर गाउँमा राखे।
भनेको पहिलोचोटि कुट्दाखेरि तिनी हतियारहरूले केहीले हाने कि किनकि लट्ठी प्रयोग गरेर अब भएको थियो कि त्यो भएको
लट्ठी प्रयोग गरेका थिए, लट्ठी नै प्रयोग गरेका थिए। शरीर सनाएको अहिले पनि अब मेरो खुट्टामा रड राखिरहेका छ, उनीहरूले शरीरमा कुटेर सबै चाहिँ उ गरेर चाहिँ लट्ठीले चाहिँ हानेर भालासम्म हालेका थिए।
त्यो रडहरू राखेको चाहिँ के छ अहिले हिँड्नलाई अप्ठ्यारो हुने सहज अथवा केही थेरापी गर्नुपर्ने केही त्यस्तो?
अहिले अब नियमित थेरापी गराइरहनुपर्छ। उकालो र ओह्रालो हिँड्दा गाह्रो हुन्छ, अब तेर्सोमा हिँड्दाखेरि हिँड्न सकिन्छ।
खासमा के कारण के थियो होला? त्यही एउटा पार्टीको ऊ भएको कारणले अथवा गाउँको मान्छेहरूको त्यो सहरमा ल्याइदिनु, सहरमा त्यो गाउँमा नजान्नेहरूलाई नागरिकता बनाइदिनु त्यो चाहिँ नराम्रो थियो कि त्यो कसैले के कारणले?
माओवादीहरूको द्वन्द्वको उद्देश्य नै के थियो भने गाउँमा हुने खानेहरूलाई पनि भगाउने र पढे लेखेका मान्छेहरूलाई पनि भगाउने कि आफ्नो पार्टीमा लिने, र गाउँमा चाहिँ नि सोझा साझाहरू मात्रै भयो भने लट्ठी लगाएर आफ्नो पछाडि लगाउने यिनीहरूको उद्देश्य भएकै कारणले गर्दा त्यो घटना भएको।
केवल विशुद्ध राजनीति उद्देश्य मात्रै पुरा गर्नको लागि।
यिनीहरू राजनीतिक उद्देश्य मात्रै पुरा थिए। राजनीतिक उद्देश्य भए त राजनीतिले माओसेतुङले पनि जनतालाई त दुःख दिएनन् नि। यिनीहरूको त राजनीतिभन्दा पनि चाहिने केन्द्रका केही नेताहरू राजनीतिक उद्देश्य होला, तर गाउँमा यिनीहरूको लुटको धन्दा, त्यो लुट्ने र उ गर्ने मात्रै भएको हुनाले अहिलेसम्म पनि माओवादी लुटेको कहाँ राखे त? अहिले जति लुटिसकेका छन्, आज चाहिँ सहरमा ठुलो घर कसको छ भने माओवादीको छ, बैङ्कमा बढी लगानी कसको छ भने माओवादीको छ, रियल इस्टेटमा लगानी कसको छ भने माओवादीको छ, र त्यसपछि ठुला ठुला होटेल र हस्टेलमा लगानी कसको छ भने माओवादीको छ। त्यसैले पनि प्रमाणित हुन्छ। यो त हामी ज्वलन्त उदाहरण प्रमाणसहित हामी माओवादीले भन्न सक्छौँ।
हजुरहरूको चाहिँ हजुरमाथि त ठिक छ आक्रमण गरे अरे, अब किनकि उनीहरूले चाहिँ नराम्रो तरिकाले अब त्यस्तै भद्रगोल तरिकाले गरे र यता चाहिँ फ्यामिलीमाथि आक्रमण किन गरे होला उनीहरूले चाहिँ?
यिनीहरू त कस्तो थियो भने यिनीहरूले चाहिँ गाउँमै चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो विपक्षको मान्छेहरूलाई गाउँमै नराख्ने। जस्तै मेरो सासूलाई यिनीहरूले एउटा आरोप लगाए, 63 वर्षको बुढी महिला जसले 12 खडी पनि पढ्नु भएको थिएन, उनीहरूले आरोप के लगाए भने ओके टोकेबाट नेपाली सेना र प्रहरीलाई चाहिँ खबर गर्छ भन्ने आरोप लगाए। त्यो ओके टोके माओवादीका कमान्डरहरूको पनि आमाले चलाउन जानेका थिएनन्। भनेपछि एउटा साधारण चाहिँ मान्छेले कसरी ओके टोके चलाउँछ त? त्यो ओके टोके कहाँबाट प्राप्त भयो? त्यसैले दैलेखमा माओवादीले जे अत्याचार गरे, जे बिगिबी गरे, त्यही भएर दैलेख विद्रोह भएर दुल्लुबाट माओवादीका चाहिँ त्यो अहिलेको चाहिँ दुल्लुले लखेट्यो र दैलेखमा नौमुलेमा माओवादी विरुद्ध आन्दोलनमा लखेटियो, दुल्लुमा माओवादी विरुद्ध आन्दोलन लखेटियो। त्यसैले अहिले पनि के छ भने दैलेखमा माओवादीहरू जुन चाहिने यो मुगुन्डो लगाएर आए पनि दैलेखमा चाहिँ माओवादीले जित्न सक्दैनन्, किनभने दैलेखमा यिनीहरूले धेरै विध्वंस गरे। ओल्ला गाउँकाले पल्ला गाउँमा लुटे, पल्ला गाउँकाले तल्ला गाउँमा लुटे, लुट मचाएको कारणले गर्दाखेरि दैलेखमा माओवादीहरूको अहिलेसम्म पनि जनताप्रति सकारात्मक प्रभाव परेको अवस्था देखिन्न।
पक्कै पनि दैलेखको माओवादी विद्रोह उनीहरूको प्रतिक्रान्ति चाहिँ निकै लेखिएको पढिएको र त्यही एउटा उदाहरण पनि भएको छ।
प्रतिक्रान्ति
त्यसले गर्दा माओवादीलाई चाहिँ यता वार्तामा आउन एक किसिमको जहाँबाट उनीहरूले सुरु गरेका थिए त्यहीँबाट प्रायः जसो त अब त्यही पश्चिमतिरको धेरै फैलिया हो उनीहरू। त्यो कारण चाहिँ के हुनसक्छ? उनीहरूले अत्याधिक त्यस्तै खालको हजुरहरूको जस्तै चाहिने नचाहिने ठाउँमा अन्याय अत्याचार गरेर त्यसकै प्रति विद्रोह त भएको होला के थियो?
माओवादीहरूले अचाक्ली गरेको हुनाले माओवादी विरुद्धमा चाहिँ प्रतिक्रान्ति भएको, जसको उदाहरण देखिसक्यो। 64 सालको संविधान सभा निर्वाचनमा मान्छेहरू डरले भोट हाले। यिनीहरूले माओवादीले भन्ने के गरे गाउँका सोझा साझा मान्छेलाई, तपाईँहरूले माओवादीको लागि भोट हाल्नु भएन भने टेलिस्कोपबाट बाबुराम भट्टराईले हेर्नुहुन्छ भन्ने सम्म कुरा गरे। गाउँमा अहिले पो टेलिफोन आयो, अहिले चाहिँ मोबाइल आयो, अहिले पो मान्छेहरू बाटो टाढा भए, टेलिस्कोपबाट पक्का हेर्छ क्या, अब जाने फेरि हामीले जाने द्वन्द्वमा फस्नुपर्छ भनेर जिताएका हुन्। त्यसैको ज्वलन्त उदाहरण चाहिँ 74मा माओवादीको हैसियत देखियो त। अहिले कोही कोही पार्टीसँग गठबन्धन गरेर लड्नुपर्ने, विभिन्न थरीका चाहिँ टालाटुली बटुलीले सरकारमा जानुपर्ने अवस्था यिनीहरू त्यही भएर आएको हो। त्यसैले माओवादीहरूले जनताप्रति जो गरेका थिए त्यो राम्रो थिएन, जो अभ्यासले पनि भनिसक्यो, बुद्धिजीवीहरूले पनि भनिसके र स्वयं माओवादीहरूले चाहिने माओवादीको चाहिने नेता अहिले चाहिँ बाबुराम भट्टराई त अर्कै पार्टीमा गइसक्नुभयो, त्यो जनयुद्ध गलत थियो भनेर बाबुराम भट्टराईले पनि आफैले बोलिसक्नु भएको छ। र यो बाबुराम भट्टराईले आफैले बोलिसक्नु भएको छ भने अहिले प्रचण्ड पनि जनता कहाँ हाम्रो हिजो चाहिँ युद्ध गलत थियो, हामीले चाहिँ गलत ट्र्याकमा गयो भने जनता कहाँ माफी माग्न त प्रचण्डजी पनि आफै जानु गइरहनु भएको छ नि। त्यसैले हामीले भन्नुभन्दा पनि उनीहरूलाई पनि अहिले चाहिँ आत्मग्लानि लागिरहेको छ। हामीले नियतता मान्छेहरूलाई मार्नुहुन्थेन, पढाइरहेका शिक्षकलाई झुन्ड्याउनुहुन्थेन, होइन, अनि चाहिँ चलिरहेको गाडीलाई बम हान्नुहुन्थेन, बालबालिका भएको ठाउँमा विध्वंस गर्नुहुन्थेन भनेर अहिलेको ज्वलन्त प्रमाणले देखायो।
यहाँले त्यस्तो गल्ती नै गरे त सदरमुकाम सुरक्षाको घेरामा पनि बस्नुहुन्थ्यो होला त्यतिखेर, केही नगरेर आफ्नै ठाउँमा जानुभयो, आफ्नै घर गाउँमा।
केही नगरेर आफ्नो ठाउँमा बस्यो र अहिले पनि हामी निर्धक्क हिसाबले हिँडेका छौँ। माओवादीको मा लागेका साथीहरू, त्यतिखेर जनकमान्डर भएका साथीहरू अहिले पनि सुरक्षा घेरामा बसिरहेका छन्। अहिले पनि उनीहरू चाहिँ जनता कहाँ सिँगल हिँड्न सकेका छैनन्। तर हामी माओवादीबाट त्यतिखेर चाहिँ विभिन्न यातना पाए पनि अहिले हामी ती माओवादीकै भएको ठाउँमा गाउँमा पनि हामी स्वस्फूर्त तरिकाले हिँडिरहेका छौँ। त्यसैले यो मान्छेले आफ्नो नागरिक समाजमा आफ्नो गाउँठाउँमा स्वतन्त्रपूर्वक बिना हात हतियार हिँड्न पाउनु, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनु, त्यो नै गौरवको कुरा हो। जसले पद पाएर के गर्ने, आज माओवादीहरूले आत्मकलानी लागिरहेका छ। हिजो चाहिँ दैलेखमा बर्बाद गर्ने माओवादीहरू त अहिले जम्मै बसाइसराई गरेर गइसके। त्यो जसले चाहिँ हिंसा हत्या गरेका थिए आफ्नो ठाउँमा बस्न नसकेर बसाइसराई पनि गरिसके।
हजुरले चाहिँ त्यो त्यतिखेरको आक्रमणहरू कोही पछि आएर आत्मग्लानी गरेको त्यस्तो केही भयो? हामीले चाहिँ हजुरमाथि गलत गरेका रहेछौँ भन्ने त्यस्तो
अब अहिले के छ भनेपछि आत्मग्लानी त गरिसकेको अवस्था छैन। मलाई चाहिँ आक्रमण गर्न आएका मान्छेहरूको चाहिँ 35-36 जनाको हुल बाहिर देखिन्थ्यो। तर मैले चाहिँ आउने चाहिँ नि मैले चाहिँ जो चाहिँ त्यहाँका स्थानीय मान्छेहरू बिहान त्यहाँ म बजारबाट फर्किँदाखेरि 22 जना मान्छे मैले चिनेको थिएँ। त्यो पसलमा सामान किनिरहने 22 जना त्यहीँ बसेर चाहिँ सामान किनिरहेका हुनाले त्यही 22 जनाको टोलीले चाहिँ आक्रमण गरेको। जो 22 जना दिउँसो चाहिँ सामान किनिरहेको पसलमा बसिरहेको मान्छेहरू मैले देखेकोमा यिनीहरू चाहिँ 12 जना मरिसके। अब 8 जना चाहिँ बाँकी, 10 जना बाँकी थिए, तिनीहरूमा पनि 6-7 जना चाहिँ जिल्लामा छन्, अरू बसाइ सरिसके।
भनेको तिनीहरूको कर्म हामीले चाहिँ खास अब जे जस्तो भन्यो नि जस्तो गरे त्यस्तै भोगे,
भयो भयो, जस्तो काम उस्तै परिणाम भयो तिनीहरूको पनि।
जसले रगत बगाएर आउँछन् ऊ पनि रगत बगेरै जान्छन् भन्ने एउटा भनाइरहेको छ।
गए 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 गए।
र खासमा चाहिँ हजुरले त्यतिखेर कतिपयलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन? कतिपय आवाजले चिनिने हुन्छ त्यो उ गर्दाखेरि
त्यो कुट्न आउने पनि चिनेको छु मैले, कुट्न आउने पनि अहिले अब चाहिँ जिल्लामा चाहिँ 4-5 जना त बाँचेकै देख्छु। अरू तिनीहरू अब कता कता गए, कोही मरे, कोही केही भए, कोही विदेश गए र कोही अब त्यही द्वन्द्वकालमा मरे। अब 4 जनामा 2 जना हामीले जिल्लामै बसिरहेको देख्छु र 2 जना चाहिँ बसाइसरिरहेको देख्छु। अरू चाहिँ दिउँसो आएका जो दिउँसो त्यहाँ चाहिँ मलाई चाहिँ आन्तरिक कुटपिट गर्ने लक्ष्य रहेछ, तर दिउँसो त्यहाँ त्यो मलाई थाहा भएन। दिउँसो आएका 22 जनामा त चिन्छु म, सबै तिनीहरूलाई चिन्छु।
कहिलेकाहीँ भेट भएर यसो उनीहरूले चाहिँ त्यो गलत थियो भन्ने खालको आत्मा
अहिले कतै भेट भयो भने चाहिँ उनीहरू नमस्कार गर्छन्, कहिले म पनि अब मभन्दा जेठालाई मैले पनि नमस्कार गर्छु, तर उनीहरू चाहिँ शिर झुकाएर मलाई चाहिँ अलिकति चाहिँ तिनीहरूले चाहिँ ठाडो उसले हेर्न सक्दैनन्, गलत गरे हुनाले हेर्न सक्दैनन्।
त्यो गलत गरेका थियौँ भन्ने
र अहिले चाहिँ सामाजिक रूपमा, राजनीतिक रूपमा र सबै हिसाबमा हेर्दाखेरिमा तिनी जो जानी या नजानी जो युद्धमा लागेका थिए, जो हामीले कारवाही गरेका थिए, ती चाहिँ नि सामाजिक रूपमा राजनीतिक रूपमा पनि हामीभन्दा पछाडि नै छन्।
उनीहरूले यसो अब तिनीहरूले कहिलेकाहीँ चाहिँ हामीले जानेका थिएनौँ त्यस्तै भएको थियो अथवा माथिबाट त्यस्तै गरिदिएको थियो त्यसैले हामीले जानेनौँ भनेपछि यहाँले चाहिँ उनीहरूलाई चाहिँ एक्सक्युज माफी तिनीहरूलाई त्यस्तो हिसाबले हेर्नुहुन्छ।
सकिन्छ। अब तिनीहरूलाई के छ भने तत्कालीन समयमा जे तिनीहरू जाने लागे पनि लागे, नजाने लागे पनि लागे, अब त्यही हिसाबले चाहिँ प्रतिशोध लियौँ भने त हामी उनीहरूलाई त्यतिखेर प्रतिशोध लिन सक्थ्यौँ, त्यो हामी लिएनौँ। प्रतिशोध लियौँ भनेपछि त मलाई त्यत्रो चाहिँ घटना गरेका थिए, मान्छेले चाहिँ नि आफू मर्नुपर्छ भने के मर्दा के डर्ना के गर्दा भन्छन्, प्रतिकार गरौँ भने त हामी सक्थ्यौँ त्यो गर्न, तर हामीले त्यो मानवीय व्यवहारले हामीले गरेनौँ। अब हामीले के भने विश्वमा चाहिँ विध्वंसकारीहरूले, विश्वमा आन्दोलनकारीहरूले विश्वमा चाहिँ एउटा जत्था बनाएर लुट्ने चाहिँ एउटा राजनीतिक नाममा हामीले विश्वको इतिहास पनि आफूलाई थाहा भएको र विश्वमा आतङ्ककारीहरू कुनै पनि लक्ष्यमा प्राप्त नभए हुँदाखेरि हामीले उनको पछाडि विरोध गर्नुको अर्थ छैन भनेर हामी तिनीहरू पछाडि लागेनौँ।
पक्कै पनि यहाँहरूले शरीरमै रड बोकेर हिँड्नु भएको छ। अब एउटा युद्धरत पक्ष भने त तिनीहरू लड्ने भइहाल्यो, लड्नैका लागि लागेका हुन् दुईतिर, तिनीहरूको आफ्नो रह्यो र यहाँले त्यसरी रड बोकिरहँदा अहिलेसम्म यति लामो समयसम्म पक्कै पनि अप्ठ्यारो स्थितिमा आइरहँदा कस्तो लाग्छ विगतलाई हेरेर? अहिलेको देशले चाहिँ यति दुःख पाइसकेपछि अहिलेको देश कस्तो बनोस् भन्ने लाग्छ यहाँलाई?
अब हामीलाई त के छ भने अब शरीरभरि घाउ र मनभरि पीडा हुँदाहुँदै पनि हामीलाई अहिले के लाग्छ भने माओवादी भन्ने नामको पार्टी नै चाहिँ विघटन विसर्जन एउटा चाहिँ फ्युजन भइसक्यो हुनाले यसैले आनन्द के लाग्छ भने यिनीहरूले गल्ती गरेका थियौँ, हामी चाहिँ बाटो परिवर्तन गऱ्यौँ, अब सही बाटोमा आयौँ भनेर यिनीहरू आफै नै लागिरहेको हुनाले हामीले पनि अब चाहिँ सबै मिलेर देश बनाउनुपर्छ र हिजोका विगतका कुराहरू बिर्सिनुपर्छ र कोहीले चाहिँ अब माफी माग्न आएपछि माफी दिनुपर्छ। र जसमा हिजो पनि गठन भएको छ र सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग, त्यसमा के भएको छ भने एउटा विद्रोही पक्ष लड्यो र एउटा चाहिँ राज्य पक्षका राज्यको विरुद्धमा लड्ने मान्छेहरूसँग लड्नु राज्यका सुरक्षा निकाय स्वाभाविकै हो। तर यिनीहरूले गाउँमा बसिरहेका मान्छेहरूलाई, गाउँमा बसेका निहत्ता मान्छेहरूलाई हत्या गरेर जो कब्जा गर्ने रणनीति अपनाए, त्यसैले यिनीहरू आज विफल, हिजो पनि विफल भए र आज पनि विफल छन् र भोलि पनि विफल हुन्छन्।
जेनजी आन्दोलन चाहिँ के थियो, आवश्यकता थियो के थियो?
जेनजी आन्दोलनमा अब जेनजी आन्दोलनले जो चाहिँ एउटा विध्वंस भयो, चाहिँ एउटा चाहिँ राज्यको संरचनाहरू ध्वस्त भए, त्यो चाहिँ राम्रो कुरा होइन। तर हिजो बसेका राज्य सरकार सत्ता सरकारमा बसेका मान्छेहरूले आफ्नै मान्छेहरूलाई पालन पोषण गर्ने, आफ्नै मान्छेहरूलाई गर्ने, जनताहरूलाई चाहिने जो चाहिने जनताको निर्वाचनमा गएर चाहिँ जनताको चाहिँ वचन पुरा गरेका थिएनन्। यो जेनजी आन्दोलन अहिले आवश्यकता पनि हो। र यदि चाहिँ नेपालमा का राजनीतिक दलहरू सुध्रेनन् भने यो आन्दोलन भोलि पनि आवश्यकता छ। र यो जेनजी आन्दोलनले तपाईँहरू सच्चिय, भ्रष्टाचार नगर, पक्षपात नगर, देश बनाऊ भन्ने एउटा जेनजी आन्दोलनको मुभमेन्टको सन्देश त्यही हो। र जेनजी आन्दोलनको नाममा यस्तै कामका चाहिँ यो लुट्न नपाएका मान्छेहरू, यो फेरि 12-15 वर्ष लुट्न नपाएका मान्छेहरूले घुसपेट गरेर लुटेका हुन्। खास जेनजीहरूले चाहिँ यो जलाउने उनीहरूको पनि एजेन्डा थिएन। र माइती घरमा चाहिँ नि भदौ 23 गते जेनजीहरूले बोलिरहेका थिए कि यो चाहिँ हामी हिंसात्मक गर्दैनौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ र सबै संयमता हुने उनीहरू बोलिरहेकै थिए। तर त्यही आन्दोलनमा घुसपेट भएर आगजनी गराए।
थोरै त्यत्रो 10 वर्ष सशस्त्र विद्रोह त्यो समयमा आर्मीले रोक्यो, देशलाई चाहिँ जोगाएको रहेछ कि? किन भन्दा जम्मा एक दिनमा पायो भने नि त जनताले ध्वस्त त गराउन खोज्दा रहेछन्। त्यो 10 वर्षमा आर्मीको भूमिका कस्तो रहन्छ लाग्छ यहाँको विचारमा?
विगत 10 वर्षमा पनि द्वन्द्वमा पनि आर्मी संयमता भएकै हो। आर्मी यदि आर्मीले चाहेको भए आर्मीसँग सबै सुविधा सम्पन्न हतियारहरू थिए, आर्मीले चाहेको भए सफाबै गर्न सक्थ्यो। आर्मीले चाहेको भए माओवादीका जनकमान्डरहरूलाई सफा गर्न सक्थ्यो। तर आर्मीका माओवादीका जनकमान्डरहरू बस्ने ठाउँमा गाउँका निहत्ता मान्छेहरू ल्याएर उसले जमात खडा गरिन्थ्यो। त्यतिखेर पनि आर्मीले चाहिँ संयमता अपनाएको यो नरसंहार गर्न आर्मीले चाहेन, संयमता अपनाएको यो। र अस्ति जेनजी आन्दोलनमा पनि आर्मीले संयमता अपनाएको यो। यहाँ कोही साथीहरू भन्छन् आर्मीले चाहिँ हेरिराख्यो भन्छन्। जनता सडकमा आइसकेपछि आर्मीले के गर्ने? राज्यका संरचनाहरू ध्वस्त भए, व्यक्तिगत घर सम्पत्ति ध्वस्त भए, तर भोलि बनाउन सक्छन्। तर नरसंहार भएको भए मान्छे त मरेको मान्छे फिर्ता हुँदैन। जस्तै त्यही आन्दोलनमा पनि 76 जना एउटा निहत्ता युवाहरू मरेर गए, त्यो त राज्यको लागि दुःखद कुरा हो। र यसमा चाहिँ नि ती जो चाहिँ घटना भएर म जेनजी आन्दोलन मरेका चाहिँ नि घाइतेहरूप्रति पनि म सहानुभूति छ र मरेका मान्छेहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली छ। द्वन्द्वकालमा मरेका मान्छेहरूलाई पनि हार्दिक श्रद्धाञ्जली छ र घाइतेहरूप्रति पनि सहानुभूति छ। घर सम्पत्ति चाहिँ नि लुटेर विस्थापित भएका मान्छेहरूलाई पनि अब धैर्य रहन र समय परिवर्तनको पछाडि लाग्न चाहिँ नि म हार्दिक अपिल गर्छु। र यो म यसै मार्फत भन्न के चाहन्छु भने जेनजी आन्दोलन आवश्यकता थियो र हिजो चाहिँ 35-36 वर्ष सत्तामा बसेका मान्छेहरूले गरेको व्यथिति, अन्याय र भ्रष्टाचारको चाहिँ यो बेइमानीको थिग्री थिग्री गरेर जेनजी आन्दोलन विफल भएको हो। र अहिले चलन के छ भन्नेपछिमा नेपालीहरूको चलन, नेपाली राजनीतिक दलहरूको चलन आफूले गर्यो भने स्वचालित हुने, अर्काले गर्यो भने विदेशीबाट परिचालित भन्छन्, त्यो होइन। जेनजी आन्दोलन केवल नेपालको चाहिँ नि लागि थियो, नेपाली जनताको हितमा थियो। तर घुसपैठ भएका मान्छेहरू जो बाहिरबाट परिचालित भएर घुसपैठ भएर गरे त्यो चाहिँ नि एकदम चाहिँ नि आपत्तिजनक छ। र जेनजी आन्दोलन, जेनजी मुभमेन्ट जे छ त्यो सकारात्मक छ। र अब आउने चाहिँ मङ्सिर यो चाहिँ फागुन 21 को चुनावमा पनि जेनजीहरूले पनि सही मान्छेलाई छान्न सहयोग गर्नु पर्यो, सही नेतृत्वलाई छान्न सहयोग गर्नु पर्यो। र अब जेनजी मुभमेन्टका साथीहरूले पनि, भाइ बहिनीहरूले पनि के भन्नु पर्यो भने गाउँमा दारू र पैसामा नबिकेर सच्चा मान्छेलाई चुनाव जिताउनु पर्यो र सच्चा मान्छे, सही मान्छेलाई चुनाव जिताएपछि नै सरकारको नेतृत्व गर्ने र त्यो सरकारको नेतृत्वले नै सही जनताको लागि डेलिभरी गर्न सक्छ भन्ने मेरो विश्वास छ।
सन्देश के छ यहाँको आम जनतालाई, आम पब्लिकलाई? जुन यहाँको त एउटा इतिहास बोक्नुहुन्छ यहाँले, इतिहास छ, त्यो दुःख बोक्नु भएको छ, घाउ बोक्नु भएको छ, शरीरका घाउ त देखिने भयो, मनका घाउ अझ गहिरा होलान्।
अब विभिन्न किसिमले मान्छेलाई त चिन्ता तनावहरू निम्ताउने हुन्छ ती घटनाहरूले, र यति सहँदा सहँदै अब के भएको देख्न चाहनुहुन्छ नेपाललाई?
नेपाललाई अब चाहिँ नि सही ट्र्याकमा ल्याउनको लागि पुराना टिकट पाइरहेका र हालसम्म पार्टीमा बसेका, सत्तामा बसेर राज्यबाट चाहिँ राज्यलाई दहन गरिरहेका मान्छेहरूले कुनै पनि पार्टीबाट टिकट लिए भने तिनलाई ठाउँको ठाउँ हराउनुपर्छ र नयाँ चाहिँ जेनेरेसनलाई जिताउनुपर्छ। र सबैको चाहिँ हाम्रो चाहिँ बीपी कोइरालाले लिएको राष्ट्रिय मेलमिलापको नीति नै अहिलेको लागि नेपालको लागि अब्बल छ र सबैले मेलमिलाप गरेर जाने, सबैले मिलेर जाने शान्तिपूर्वक बिना हिंसात्मक तरिकाले एउटा शान्तपूर्ण वातावरणमा यो फागुन 21 को चुनाव सम्पन्न गर्ने र नयाँ नेतृत्वहरूलाई देशैभरि ठाउँबाट जिताउने। र म यसै मार्फत के भन्न चाहन्छु भने जेनजीहरूको नाममा पनि विभिन्न नयाँ पार्टीहरू खोलेका छन्। यी नयाँ पार्टीहरू पनि छरिएर होइन, एकजुट भएर चाहिँ लड्नु पर्यो र यो चाहिँ पुराना दलहरूले पनि नयाँ मान्छेहरूलाई लडाउनु पर्यो र यी जेनजीको नाममा र नयाँ पार्टी खोलेका पार्टीहरू पनि यिनीहरू एकीकृत भएर नयाँ मान्छेहरूले जिताउनु पर्यो र अनि मिलन चाहिने यो प्रतिनिधि सभा नै नयाँहरूको मिलन भएर एउटा चाहिँ सही ट्र्याकमा देशलाई लिन पर्छ भन्ने मेरो चाहिँ आम नेपालीहरूलाई मेरो सुझाव छ।
थोरै मैले जान्न चाहेको कतिपय मेरा विद्यार्थीहरूलाई, आम दर्शकवृन्दहरूलाई एउटा इतिहास चाहिँ के छ भन्दा अहिलेको जस्तो आफै गएर आफै ह्यान्डल गर्ने पढे लेखेका मान्छे त्यतिखेर थिएनन्। यहाँले चाहिँ सबै अरू मान्छेहरूले नि भन्नुहुन्छ यहाँको समाजमा जुन पिछडिएको पछाडि परेको समाजबाट त्यो सरकारी सेवाहरू लिने क्रममा एउटा नागरिकतै भनौँ न, त्यो चाहिँ कसरी यहाँ चाहिँ आफै पढे लेखा भएर नै त्यो स्वस्फूर्त अरूको नागरिकता बनाइदिने, लैदिने, जोडिदिने थियो कि त्यो कहाँबाट यहाँलाई चाहिँ कहाँबाट त्यो आइडिया आयो, कसरी त्यो?
मैले अब गाउँमा आफूले जाने बुझेको कुराहरू जनता माझमा लिने, जनतामा मैले चाहिँ जनता शिक्षित नभइकन देश विकास हुँदैन, त्यही मूल अभिप्रायका साथ मैले चाहिँ सरकारी स्कुल पनि त्यो नारायण नगरपालिकाभित्र धेरै सरकारी स्कुल पनि खोल्न लगाएँ, जसमा चाहिँ नि यो चाहिँ नि महेन्द्र महावीरलाई नै मैले चाहिँ आफू कै आफ्नै सहयोगितामा खोलेको हो। त्यसपछि चाहिँ नि जनकल्याण प्रावि मेरै अग्रसरतामा खोलेको हो, जनश्रम प्रावि मेरै अग्रसरतामा खोलेको हो, सिलाडीको चाहिँ नि विद्यालय मेरै अग्रसरतामा खोलेको हो। त्यसपछि गएर चाहिँ नि विभिन्न चाहिँ नि त्यहाँ नारायण नगरपालिकामा धेरै विद्यालयहरू मेरै अग्रसरतामा खोलिए। नारायणमा चाहिँ नगरपालिकामा त्यो त्रिवेणी इलाका स्वास्थ्य चौकी मेरै अग्रसरतामा खोलिएको हो। अहिले अर्को चाहिँ नारायण नगरपालिका 4 को स्वास्थ्य चौकी मेरै अग्रसरतामा खोलिएको हो। र विशेष गरेर दैलेखको उत्तरी भेल्टमा चाहिँ नि अलिकति त्यहाँ जनचेतना कम भएको कारणले गर्दाखेरिमा मैले सार्वजनिक विद्यालय र सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू खोलेर चाहिँ दैलेखमा चाहिँ नि शिक्षाबाट नै जनतालाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ नि खोलेको हो। जस्तै अब मैले खोलेका विद्यालयमा पढेर आज चाहिँ नि धेरै विद्यार्थी भाइ बहिनीहरू राज्यको ठुल्ठुलो निकायसम्म पुगिसकेका छन्, कोही विदेशमा छन्, कोही सुरक्षा निकायमा छन्, कोही निजामतीमा छन्, कोही शिक्षक छन्, कोही वकिल छन्। त्यो अभिप्रायका साथ खोलेको हो। र अहिले के छ भने शिक्षा नभइकन, शिक्षाको विकास नभइकन देशको समृद्धि हुँदैन, जनता चेतनशील नभइकन राजनीति परिवर्तन हुँदैन। त्यही अभिप्रायका साथ लागेको हो। र अहिले पनि के छ भन्दाखेरि म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेपछिमा अहिले सही मान्छेलाई चुन्ने अवसर चाहिँ यही फागुन 21 गते आएको छ। सही मान्छेलाई चुनौँ, भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ हराउँ। र यो चाहिँ नि यसभित्र राजनीतिमा फेरि के छ भने शिक्षाले मात्र नभइकन अनुभवी पनि चाहिन्छ र धैर्यता पनि चाहिन्छ र केही चाहिने अब यसमा चाहिने लगनशीलता पनि चाहिन्छ। त्यसैले यी कुराहरूलाई ख्याल गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ। र दैलेखमा चाहिँ मैले गरेँ, जिल्लामा चाहिँ सरकारी पहुँचमा नपुगेका मान्छेहरूलाई सरकारी पहुँचमा पुर्याउन पनि कोसिस गराएँ र सरकारी सेवा लिनलाई जो नसक्ने चाहिने कमजोर खालका मान्छेहरूलाई पनि सरकारी सेवा दिलाउन मैले काम गरेँ। र मैले दैलेखमा मात्र नभइकन सुर्खेतमा गरेँ, काठमाडौँमा गरेँ। मैले चाहिँ धेरैजसो ठाउँमा चाहिँ नेपाल अधिराज्यमा मैले आफ्नो जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ भनेको लाग्छ भन्नुहुन्छ त्यहाँ सबै मान्छेहरूलाई एउटा सही सकारात्मक बाटो दिएर सरकारी सेवामा लिन चाहिँ अभिप्राय गराएँ। र द्वन्द्वकालमा पनि मैले चाहिँ दुःख पाएका मान्छेहरूलाई धेरै काम गराएँ। द्वन्द्वकालमा माओवादीहरूले चाहिँ घरबारबाट लखेटेर चाहिँ पठाएका चाहिँ अल्पत्र परेका बालबच्चाहरूलाई दैलेखमा चाहिँ को त्रिभुवन माविको यो एउटा छात्रावास थियो, त्यो छात्रावासमा चाहिँ नमुलेका मान्छेहरू चाहिँ आएर पालमा टहरा मुनि बसेका थिए। त्यतिखेर मैले चाहिँ एउटा चाहिँ दैलेखबाट चाहिँ सरकारी संयन्त्रसँग समन्वय गराएर साई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर 11 जना बच्चाहरूलाई पालन पोषण र निःशुल्क शिक्षासहितको व्यवस्था गराएँ, जसमा चाहिँ तिनीहरू चाहिँ अहिले केही सरकारी जागिरमा छन्, कसैले डिग्री प्राप्त गरिसके पढेर, कोही अहिले चाहिँ प्रहरी सेनामा छन् र कोही अहिले गाउँमा चाहिँ आनन्द आफ्नो व्यवसाय गरेर बसेका छन्। र ती बच्चाहरूलाई पनि मैले उद्धार गरेँ र धेरैजसो चाहिँ द्वन्द्व पीडितहरूको पनि काम मैले चाहिँ तिनीहरूलाई सरकारले गराउनु पर्ने मलमपट्टिमा सहयोग गराएँ। र त्यसैले मलाई चाहिँ दैलेखमा सबै साथीहरूले पोजिटिभ हिसाबले नै लिएको म देख्छु र त्यही पोजिटिभ धारणालाई लागेको हुनाले म चाहिँ दैलेखका कुना कन्दरासम्म एक्लै हिन्डुल गर्न र चाहिँ आफूले भ्याएसम्म सबै साथीहरूकहाँ जान म निर्धक्कका साथ सक्छु र जनतामा पोजिटिभ प्रभाव छ।
त्यो गाउँमा एउटा विशुद्ध इभन त्यो नागरिकता पनि हुन्छ कि हुँदैन, नागरिकता नै थाहा नभएको अनागरिक भएर बसिरहेको मान्छे त्यो जमानामा आजभन्दा 20 30 30 40 वर्ष पहिलाको त्यो ल्याएर तिनीहरूलाई एउटा नागरिक बनाउने, नागरिकता प्रदान गर्नेमा यहाँको जुन भूमिका रहन्थ्यो त्यो चाहिँ विशुद्ध समाजसेवा या भित्रैदेखि आएको थियो कि भोलि आएर म चाहिँ कुनै हिसाबले राजनीति गर्छु, जोडिन्छु, त्यो भएर सबैजना चाहिन्छ भन्ने हिसाब थियो कि के थियो त्योमा चाहिँ के थियो विशुद्ध?
मैले चाहिँ अब विशुद्ध समाजसेवा, भोलि समाजले जे अग्रसर गराउँछ, जुन ठाउँ दिन्छ त्यो म मान्न पनि तयार। र विशुद्ध समाजसेवा जसले चाहिँ जो चाहिँ सरकारको सेवा मुनि छन्, जसले गाउँघरमा चाहिँ 62 यो 64 पछाडि अगाडि त बजार जान लागेका छौ, मेरो नागरिकता बनाएर ल्याइदिनु भन्ने पनि चलन थियो र न कि उनीहरूलाई नागरिकता बनाउँदाखेरि स्वयं आफू उपस्थित हुनुपर्छ भन्ने थाहा पनि थिएन। जसलाई चाहिँ विभिन्न किसिमका झैझमेला मुद्दा मामिला पऱ्यो भने पनि तिनीहरू वकालत गर्ने मान्छे थिएन। मैले एउटा चाहिँ आफू कानुन व्यवसायी नभए पनि मैले चाहिँ कानुन व्यवसायीको पनि रूपमा सहयोग गरेँ, एउटा समाजसेवीको रूपमा पनि सहयोग गरेँ, एउटा राजनीतिक दलको चाहिँ कार्यकर्ता भएको हिसाबले पनि सहयोग गरेँ र गाउँमा चाहिँ अब कतिपयको चाहिँ नि बाबु पत्ता नलागेका मान्छेहरूको पनि नागरिकता बनाइयो, श्रीमान पत्ता नलागेका चाहिँ चेलीबेटीहरू नागरिकता पनि सहयोग गरियो र अब चाहिँ कतिपयको चाहिँ नि अब चाहिँ बाबुआमा बितिसकेका र तिनीहरूको थर गोत्र नै थाहा नभएका मान्छेहरू पनि भारततिरबाट गएका, पछि आए, नेपालमा आए, दैलेखमा आए, तिनीहरूको पनि नागरिकता बनाउन, तिनीहरूको जन्मथलो, तिनीहरूको नातेदार तिन पुस्ताभित्र को छ त्यस्ता मान्छेहरूलाई पनि सहयोग गराइयो। र पछि चाहिँ नि यो 64को सरकार आइसके संविधान सभाको निर्वाचन पछाडि एउटा राज्यले कोही कसैको पनि केही व्यक्तिगत परिचय खुलेन भने 5वटा राजनीतिक दलका सदस्यहरूले सिफारिस गरेर नागरिकता बनाउने पनि एउटा कानुन आयो। त्यसमा पनि मैले धेरै चाहिँ साथीहरू नागरिकता आफू साँची बसेर पनि अरू 4वटा राजनीतिक दलका मान्छेहरूलाई राखेर पनि एउटा चाहिँ सर्दलीय हिसाबले पनि नागरिकता बनाउन सहयोग गरियो र जसले सरकारले टोली पनि गाउँमा पठायो नागरिकता बनाउन र त्यो टोलीलाई पनि एउटा चाहिँ सकारात्मक सहयोग गरेर चाहिँ अगाडि बढायो र धेरै मान्छेलाई सहयोग गरियो। जिल्ला रेडक्रसका साथीहरूलाई भनेर पनि गाउँमा चाहिँ भएका घटनाहरूलाई धेरै चाहिने सहयोग गराइयो। म केन्द्रीय बाल सङ्गठन दैलेख बाल सङ्गठनको सचिव भएको कारणले गर्दाखेरिमा अब त्यतिखेर द्वन्द्वमा परेका आमाबाबु गुमाएका बच्चाहरूलाई यहाँ बाल सङ्गठनमा पनि ल्याएर चाहिँ तिनीहरूलाई चाहिँ पढाइ लगायत रासन पानीको पनि व्यवस्था गराउन लगाइयो। त्यसैले अहिले चाहिँ नागरिक सेवामा लाग्यो, न कि मैले चाहिँ यसलाई यसबाट कुनै चाहिँ भोलि फाइदा हुनेछ भन्ने हिसाबले नलागेर स्वच्छ मानवीय नाताले आफूले जानेको सहयोग गरेको हो।
यो सेवा कस्तो लाग्छ यो सेवा गरिरहँदा यहाँलाई अहिलेसम्म आइपुग्दा?
अहिले त्यो सेवा गरिरहँदाखेरिमा आफूले सेवा दिएका मान्छेहरू, आफूले काम गरेका मान्छेहरू अहिले पनि भेट्दाखेरिमा तपाईँको सहयोगले हामी यहाँसम्म आयौँ, तपाईँले चाहिँ जो हामीलाई बाटो देखाइदिनु भयो त्यसप्रति हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर अहिले पनि ती साथीहरू, हिजो मैले सेवा गरेका साथीहरू, ती टुहुरा बच्चाहरू अहिले पनि मलाई फोन गर्छन्, भेट्छन् र उनीहरूले सम्मान गर्छन्, एकदम आदर कदर गर्छन्। त्यसैले गर्दाखेरि के छ भने अहिले पनि द्वन्द्वकालीन समयमा लुटपाट गरेर जनतालाई ठगेर चाहे चाहिँ राज्यमा सत्तामा बसेर ठगेका मान्छेहरूलाई दुनियाँले गाली गरिरहेका छन्। हामीले स्वस्फूर्त चाहिँ निःशुल्क जनतालाई स्वस्फूर्त सहयोग गऱ्यौँ र एउटा मानवीय भावनाले सहयोग गरेका हुनाले ती मान्छेहरूले अहिले हामीलाई गाउँ सडकमा भेटाउँदा पनि आदर गर्छन्, कदर गर्छन्। मान्छेको चाहिँ नि कमाइ भनेकै त्यही रहेछ। त्यसैले आनन्द आउँछ कि समाजसेवा भनेको एउटा छुट्टै पाटो रहेछ, जसले चाहिँ मान्छेलाई गाउँ समाजमा आनन्द तरिकाले चाहिँ नि एउटा चाहिँ सम्मानजनक अभिव्यक्ति दिने एउटा मौका मिल्दो रहेछ। त्यो नै आनन्द छ,
भित्रदेखि आनन्द आउँछ भनौँ।
आउँछ।
कस्तो लाग्छ अहिले हाम्रो समाज चाहिँ अलिकति तन्किँदो अवस्थामा छ कि खस्किँदो अवस्थामा छ कि कस्तो लाग्छ? थोरै समाजतिर आफ्नैतिर हेर्दा यहाँ त प्रत्यक्ष समाजसँग माटोसँग जोडिनुहुन्छ।
अब अहिले गाउँ समाजमा हेर्दाखेरि के भयो भने राज्यले एउटा चाहिँ सही चाहिँ जनतालाई सही चाहिने राज्यले आफ्नो चाहिने कर्तव्य पुरा गर्न नसके हुँदाखेरि, भन्नुपर्दा राजनीतिक नेतृत्वले कर्तव्य पुरा गर्न नसके हुँदाखेरि धेरै मान्छेहरू चाहिँ अहिले युवाहरू विदेश पलायन भएका छन् र गाउँमा बसेका मान्छेहरूले पनि सहरीकरणतिर आएका छन् र गाउँमा चाहिँ अहिले धेरैजसो घरहरू खाली छन्। प्रत्येक दिनमा चाहिँ एउटा वडामा 8-10 जना मान्छेहरूले बसाइसराई लिने अवस्था आएको छ र अब चाहिँ गाउँमा भएका विकास संरचनाहरू अल्पत्र परेका छन्। त्यसैले राज्यले गाउँको लागि गाउँको विकास नगरिकन राज्यको समृद्धि हुँदैन। सहरमा कति नै मान्छे थेग्न सक्छ र राज्यले। त्यसैले अब गाउँको विकास गाउँमा गर्नुपर्छ। गाउँमा चाहिँ स्वास्थ्य शिक्षा को पहुँच र यातायातको पहुँच र सञ्चारको पहुँच पुग्यो भने र गाउँमै मान्छे बस्न चाहन्छन् र गाउँमा चाहिँ अहिले मान्छेहरूले भनिरहेका छन्। गाउँमा चाहिँ अब सबै मान्छेहरू पैसा भएका मान्छेहरू सहरमा आइजाने, पढेलेखा मान्छेहरू सहरमा आइजाने भावनाले गाउँमा एउटा चाहिँ शून्यता पनि छाएको छ, छाउन खोजेको छ। त्यसैले अब चाहिँ नि म यसबाट के भन्छु भने विदेशमा बसेका दाजुभाइले पनि आफ्नो गाउँको लागि केही गर्नु पर्यो। गाउँमै चाहिँ आफ्नो चाहिँ जग्गा जमिन सुरक्षित छ, त्यहीँ आएर बसोबास गर्नु पर्यो। शिक्षा स्वास्थ्यको लागि त जहाँ गयो नि हो, तर बसोबास गाउँमा गर्नु पर्यो भन्ने चाहिँ नि म यसबाट सबैलाई जानकारी गराउन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद, यहाँ व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। अब हामी चाहिँ जाँदा जाँदै भन्नेमा छौँ। मैले चाहिँ यहाँलाई भन्न छुटाएको, यहाँलाई भन्न मन लागेको।
अब जाँदा जाँदैमा अब राज्य चाहिँ अहिले बहुत देश चाहिँ एउटा गम्भीर मोडमा छ। यो जेनजी आन्दोलनले जे एजेन्डा राखेको छ त्यही मागहरू अब सबै त राज्यले पुरा गर्न नसक्ला, सकारात्मक मागहरूलाई पुरा गरेर यो चाहिँ पुरा गर्नको लागि फागुन 21 को चुनाव भयरहित, हुलदङ्गारहित, शान्तिपूर्वक हिसाबले निर्वाचन सम्पन्न गर्नु पर्यो र त्यो निर्वाचनमा नयाँ जेनेरेसनलाई बुझेको, अनुभवी र समाजसेवी र राष्ट्रमा गएपछि केही काम गर्न सक्ने खालका नयाँ चाहिँ जेनेरेसन र चाहिँ अनुभवी मान्छेहरूलाई जिताउनुपर्छ र राज्यको मूल नीति परिवर्तन गर्ने र राज्य सञ्चालनको चाहिँ मेरुदण्ड नै सरकार भएको हुनाले अब आउने चाहिँ प्रतिनिधि सभाको चुनावमा असल मान्छेलाई चुनौँ र असल मान्छेको नेतृत्वबाट सरकार बनाऊँ र त्यो बन्ने सरकारले चाहिँ नि जनताको आशा बमोजिमको काम गरोस् भन्ने चाहिँ म शुभकामना राख्दछु।
धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँका शरीरका घाउहरू, मनका घाउहरू यो देशको उन्नति, प्रगति, समतामूलक समाज, समुन्नत समाजले चाहिँ पुर्दै जाओस्, यहाँले सोचेको होस्, विगतमा बोकेका घाउहरू पनि बिस्तारै त्यसलाई राहत मिल्दै जाओस्। धेरै धेरै धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद।